ल, नमस्कार। विशेष गरी जुन चाहिँ हाम्रो 1 तारिकदेखि जुन चाहिँ धरना थियो डिएमको अफिसमा, अहिले हालैमा यो यहाँ आएर स्थगित भएको छ। र विशेष गरी हिजै मात्र हाम्रो 150 हाम्रो विशेष गरी रेन्यूहरूलाई लिएर, हाम्रो रेन्यू र रेनहरू लिएर कलकत्ता मुख्यमन्त्रीलाई भेट्न अथवा हाम्रो कतिवटा मागको लागि गएको छ। र उहाँले अहिलेसम्म भर्खरै पुग्यो। अब भर्खरै पुगेर उहाँले आज भोलिमा उहाँ सिएमसँग एउटा मिटिङ गरेर सिएमलाई भेटेर के हुन्छ, त्यसको पश्चात के हुन्छ, त्यसको भावी रणनीति पछाडि हुन्छ। तर कतिवटा हाम्रो आउने दिनको भावी रणनीति हामी तपाईँहरूलाई बताउँदै जान्छौँ। विशेष गरी हामीले कालिम्पोङको थानामा, दार्जिलिङको थानामा, सिलगढीको थाना अनि यो तिनवटा थानामा हामीले एउटा पर्मिसन मागेको छौँ। पर्मिसन मागेको छौँ। हामी अब उसो हामी धरना बस्छौँ र जुन चाहिँ यो हाम्रो अघिदेखि राखेको मागहरूलाई अझै बुलन्द बनाउनु, अझै यसलाई राम्रोसँग प्रोसेसमा ल्याउनुलाई हामी चार जग्गा धरना 11 तारिकदेखि धरना बस्नेछौँ। र 11 तारिकै हाम्रो जति पनि एडिओसहरू छ, जति पनि पारा टिचर्सहरू छ र जति पनि एमएलडिबी स्टाफहरू छ, उहाँहरू झन्डै 200 जना जस्तो छ। 200 जना उहाँहरू पनि क्यालकाटा प्रस्थान हुन्छ आफ्नो डिमान्ड लिएर। त्यो भित्र उहाँहरूको डिमान्ड छ, 2-3 नम्बरमा उहाँको डिमान्ड पनि बसेको छ। 1 नम्बरमा जुन चाहिँ मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डलाई स्ट्याचुरी बडी यानि अटोनोमस बडी बनाउने एउटा जुन चाहिँ माग छ, त्यो सँगसँगै पारा टिचर्सको, एडिओसको र एमएलडिबी स्टाफको पनि उनीहरूको पर्मानेन्ट रेगुलाइज गर्ने त्यहाँ एजेन्डामा भएको कारणले गर्दा 11 तारिक उहाँहरू यहाँबाट क्यालकाटा सिएमलाई एउटा डेपुटेसन दिनु उहाँहरू जानुहुन्छ। र त्यसको पश्चात हामी 20 तारिकदेखि, 20 तारिक एउटा हाम्रो 20 तारिकदेखि अब हाम्रो मास मुभमेन्ट छ। त्यो मास मुभमेन्ट 20 तारिकदेखि हामीहरू कलकत्ता चलो आन्दोलन, कलकत्ता चलो अभियान सुरु गर्दैछौँ। कलकत्ता चलो अभियान म्याक्सिमम प्रायः प्रायः यहाँबाट म्याक्सिममै कलकत्ता गएर कलकत्तामै हामीहरू कतिवटा धरना बसेर हाम्रो जुन चाहिँ राइट्सको छ, जुन चाहिँ हाम्रो मागहरू छ, त्यो मागहरूलाई हामी कलकत्तामै गएर हामीहरू प्रदर्शन गर्ने हाम्रो त्यो हाम्रो 20 तारिकको प्लान छ। र 20 तारिकको प्लान पश्चात त्यो प्लानले कति काम, त्यो प्लान कति हदसम्म जान्छ, त्यो पछाडि कलकत्तामै हामीहरू मास हङ्गर स्ट्राइक बस्ने हाम्रो कतिवटा यो आउने दिनको भावी रणनीति अथवा आउने दिनको हाम्रो यो प्रोग्रामहरू सेजुम मार्फत यो गरिरहेछ। र अहिले भर्खरै पुग्यो भन्ने खबर हुँदैछ, क्यालकाटामा पुग्यो भन्ने खबर हुँदैछ आज 150 जना। र उहाँहरूको कुन चाहिँ उहाँहरूले गएर जुन चाहिँ रिपोर्ट हुन्छ, उहाँ जुन चाहिँ डेपुटेसनमा जुन चाहिँ कुरा निस्किन्छ, त्यो पश्चातको हाम्रो यो आउने भावी रणनीति आज तपाईँहरू प्रेस मार्फत हामीले खुलासा गरिदिएको छौँ।